बसी नै राख्नुहोस्। प्रभुको उपस्थिति हाम्रो बिचमा छ अनि प्रभुको उपस्थितिमा बस्नु जस्तो मजाको कुरा अरू कहीँ पनि छैन। त्यही भएर राजा दाउदले, साह्रो मजा लाग्छ मलाई त्यो व्यक्तिले भनेको कुरा कि तपाईँको उपस्थितिमा बस्दै गर्दा त्यो उपस्थितिबाट चाहिँ मलाई कहिले पनि ननिकाल्नुहोस् अनि पवित्र आत्मा मबाट कहिले पनि नलैजानुहोस्। त्यो व्यक्तिले हिँड्दै गरेको त्यो यात्रा, उसँग हिँड्ने कोरही वंशले पनि त्यो कुरालाई वाच गरिरहेको थियो। अनि त्यो मान्छेले साह्रो, त्यो व्यक्तिले, त्यो जेनेरेसनले भनौँ या त्यो एउटा समूहले साह्रो मजाको कुरा चाहिँ के गर्थ्यो भने नि, हरेक दिन उनीहरूले भन्थ्यो, तपाईँको उपस्थितिमा एक दिन बस्नु चाहिँ अरू ठाउँ 1000 वर्ष बसेको भन्दा उत्तम कुरा छ। आमेन। सो यो उपस्थितिलाई तपाईँले माया गर्नुपर्छ। यो उपस्थिति हेर्दै गर्दा तपाईँले लोभ्याउनुपर्छ। त्यही भएर घरिघरि हामी यो ठाउँमा सिकिरहेको छौँ, किन हामी यो ठाउँमा आइरहेको छौँ, किन आज संसार चकमन्न भइरहेको छ, संसारमा थुप्रो कुरा उथलपुथल भइरहेको छ, तर पनि आज हामी किन यो ठाउँमा आउँदैछौँ भन्दै गर्दा अबको दिन त्यो व्यक्ति यो पृथ्वीमा सस्टेन गर्न सक्छ जसले चाहिँ परमेश्वरको उपस्थितिलाई माया गरेको छ। जब परमेश्वरको उपस्थितिमा बस्दै गर्दा नै हामी अलौकिक कुराहरूसँग जोडिन थाल्छौँ अनि हामी त्यो कुरालाई सिकिरहेको छौँ कि अबको दिनमा यदि हामी शरीरको कुरामा मन लाउँछौँ, अबको दिन यदि हामी संसारको भौतिक थोकहरूमा मात्रै हामी मन लाउँछौँ, ती कुराहरूलाई पक्रेर जिउने यदि आधार बनाउनु भएको छ भने परमेश्वरको अगमवाणी, परमेश्वरको प्रतिज्ञा यो युगमा चाहिँ यो छ, उहाँले सबै संसारको कुरालाई हल्लाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले हल्लाउनु, केही कुरा पनि यो पृथ्वीमा पक्रेर रहिरहने ठोस पदार्थ छैन। केही कुरा पनि अब यो पृथ्वीमा रहिरहने कुरा नै छैन। त्यही भएर जुन महिमाको हामी आशा गरिरहेको छौँ, जुन महिमाको यात्राभित्र हामी हरेक दिन उठ्दै पछि हामी एक दिन महिमाको नजिक जाँदैछौँ, त्यो महिमा आउनु अगाडि चाहिँ मान्छेले बनाएको सबै धरहराहरू, मान्छेले बनाएको सबै कुराहरू चाहिँ उहाँले हल्लाइकन भत्काउँदै हुनुहुन्छ। तर हामीले सिकिरहेको छौँ परमेश्वरको वचनद्वारा, परमेश्वरको अगमवाणीले के भन्दैछ। अहिले हामी 2026मा जिउँदै गरेको दिनहरूमा किन अहिले हामी बसिरहेको यो मध्यपूर्वी देशहरूमा यो लडाइँको कुराहरू भइरहेको छ, किन यो कुराहरू घटना घटिरहेको छ? केही कुरा पनि अचानक भएको होइन, तर परमेश्वरको धर्मशास्त्रमा सबै कुरा लेखिएको छ। आमेन। त्यही भएर जब चर्चले यदि परमेश्वरको धर्मशास्त्रलाई हामी राम्रो गरिकन हेर्छौँ भनेदेखिलाई आगामी दिनमा कुन चाहिँ बाटो लिनुपर्ने भनिकन चर्चले त्यो बाटोलाई देख्न सक्छ। अनि बाइबलले भन्छ, हरेक समय चर्च चाहिँ त्यो 10 टाइम्स अगाडिको घटनालाई देखिकन अब तयारी भइकन हिँड्ने समय आएको छ। आमेन। सो कारणले हामी यो समय परमेश्वरको उपस्थितिमा बसिकन अलौकिक कुराहरूसँग जोडिने समय छ। सो अस्तिको पालि एउटा चुनौतीपूर्ण प्रभुको आवाज बोलिराख्नु भएको थियो, हामी अब संसारको कुराहरूसँग परमेश्वरको उपस्थितिलाई बेच्ने समय छैन। जति सक्दो चाहिँ हामी परमेश्वरको उपस्थितिमा लोभ्याउनुपर्छ, परमेश्वरको उपस्थितिलाई माया गर्नुपर्छ। त्यो भागमा हामी दौडिकन बलजफत गरिकन आउनु जरुरी छ, किनभने अबको दिन हामीलाई संसारको कुराहरूले हामीलाई अब नि सबै कुरामाथि हाम्रो आवश्यकतालाई पूर्ति गर्नु सक्दैन। संसारको कुरा चाहिँ पक्रिने ठाउँ नै छैन। त्यही भएर हिब्रूको किताबले भन्छ, पक्रिने ठाउँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। यदि हामी ख्रीष्टलाई पक्रियौँ भनेदेखिलाई चाहिँ नि केही कुराले पनि हल्लाउनु सक्दैन। किन हामी यो चर्चा गर्दैछौँ? किन परमेश्वरको वचनले यो प्रतिज्ञाको कुरा बारम्बार भनिरहेको छ नि, हामी सिकिरहेको छौँ। यो मध्यपूर्वी देशमा, यो मिडल इस्टमा किन यो कुराहरू भइरहेको छ? यो लडाइँ हुनु अगाडिदेखि हामी वर्षौँ अगाडिदेखि भनिरहेको छौँ कि परमेश्वरले मरुभूमिलाई बिर्सिनु भएको छैन। परमेश्वरले मरुभूमिलाई सम्झना गर्नुभएको छ। हामी वर्षौँदेखि यो एउटा भिजनमा उभिकन हिँडिरहेको छौँ। यो अचानक विचार आएको होइन, तर परमेश्वरले आज चर्चलाई भनिराख्नु भएको छ, म मरुभूमिलाई फेरि सम्झना गर्दैछु, म मरुभूमिलाई बिर्सेको छैन। जब यो मरुभूमिको निम्ति परमेश्वरले राखिदिनु भएको समयहरू सुरु भयो अथवा त्यो समय खोलिन सुरु भयो, परमेश्वरले मान्छेले बनाएको सबै कुरालाई हल्लाउँदै हुनुहुन्छ। हामीले हग्गैको किताबबाट अस्तिको हप्ता हेऱ्यौँ कि आफ्नै दाजुभाइ बिचको लडाइँ यो अचानक होइन, आजभन्दा 2700-2800 वर्ष अगाडि हग्गै अगमवक्ताले बोलेको अगमवाणी आजको दिन पुरा भइरहेको छ। यो अचानक होइन। तर किन यो घटना घट्दैछ भन्दै गर्दा परमेश्वरले हल्लाउँदै गर्नुहुँदा स्वर्ग पृथ्वीलाई मान्छेले बनाएको कुरा चाहिँ भत्किन्छ अनि परमेश्वरको कुराहरू नै यो भूमिमा स्थापित हुन्छ। आमेन। मजाको कुरा चाहिँ त्यही छ। त्यही भएर म एक्साइटेड छु। त्यही भएर यो प्रतिज्ञाले नै मलाई आजको दिनसम्म बलियो बनाउँछ, किनभने संसार हेर्दा गर्दा आशै छैन।
होइन, कतिजना जब गुमाएर साथ आज आइपुग्नु भएको छ, झुक्केर होइन। कतिजना जब गुमाउनु पर्ने नोटिस पिरियडमा हुनुहुन्छ र झुक्केर छैन। कतिजना प्रमोसन हुनुपर्ने, स्यालेरी बढ्नुपर्ने घट्दैछ, झुक्केर भएको होइन। सबै कुरो परमेश्वरले हेरिराख्नु भएको छ। जकरियाको किताबले त्यही कुरो भन्छ, उहाँको सात आँखाले त पृथ्वीलाई एकटक लगाएर हेरिराख्नु भएको छ। भनेको चाहिँ परमेश्वर अनकन्ट्रोल हुनुहुन्न, परमेश्वरले आँखा चिम गरेर बस्नु भएको छैन, तर परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। परमेश्वरले मरुभूमिमा केही नयाँ कुरालाई गर्न लाग्दै हुनुहुन्छ। त्यही भएर सबै कुरालाई परमेश्वरले नि अब भत्ताभुङ्ग भइकन चाहिँ नि त्यो ठाउँमा उहाँको कुराहरू प्रकट हुन लाग्दैछ। आमेन, आमेन। तपाईँहरू प्रायः कतिजनाले घर बनाउनु भएको होला। घर बनिन अगाडि यदि त्यो जमिन चाहिँ डाँडा काँडा चोसा छ, मिलेको छैन भने पहिलो कुरो चाहिँ तपाईँ के गर्नुहुन्छ भने तपाईँले खेताला लगाइकन अथवा जेसिबी बोलाइकन त्यो डाँडा काँडालाई तपाईँले पहिला सम्म बनाउनुहुन्छ, त्यसलाई भत्काउनुहुन्छ, उखेल्नुपर्ने बोट बिरुवा छ भने उखेल्नुहुन्छ, नमिलेको ढुङ्गा छ भने काटिन्छ। जब त्यो सम्म बनिन्छ एउटा जमिन, तपाईँले घरलाई निर्माण गर्नुहुन्छ। परमेश्वरले जुन कुरा यो मरुभूमिमा प्रकट गर्नको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ नि उहाँले सुरु गर्न लाग्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले मरुभूमिलाई, मध्यपूर्वी देशलाई, मिडल इस्टलाई हल्लाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। ओके, हामी त्यो भागमा आइपुगेको छौँ। त्यही भएर हामी यो भागलाई सिकिरहेको छौँ कि अबको दिन हामीलाई पृथ्वीमा संसारको कुराले हामीलाई सस्टेन गर्नु सक्दैन। अब संसारको कुरालाई पक्रेर हिँड्यो भने त्यहाँनिर एन्जाइटी छ, डिप्रेसन छ, मृत्युको कुरा छ, अनिकालको कुरा छ, लडाइँ त भइ नै रहेको छ, थुप्रो कुराहरू आइरहेको छ। तर यदि हामी शरीरको कुरामा मन लगाएन अबको दिन पृथ्वीमा सस्टेन गर्नु सक्दैन। तर अब यो समय चाहिँ यदि यो आवाजलाई आजको दिन हामी सुन्दैछौँ भने हामी अलौकिक कुरातिर हाम्रो मुहारलाई फर्काउने समय आएको छ, अलौकिक कुरासँग हामी जोडिने समय आएको छ। त्यही भएर किन आज प्रभुले यो आराधना हुँदै गर्दा यो अगममानीय एउटा आराधनाभित्र हामी पस्दैछौँ, किन उपस्थितिको चर्चा हुँदैछ भन्दै गर्दा नि त्यो व्यक्ति चाहिँ आत्माको कुरासँग जोडिन्छ जो चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु सिकेको छ। आमेन, आमेन। संसारमा हेर्दै गर्दा बिजनेसम्यानहरू, संसारको हरेक सफलता हासिल गर्ने मान्छेहरूको लाइफलाई हेर्नु भने नि उनीहरूसँग सम्पत्तिको नाममा अरबौँ खरबौँ छ, तर किन उनीहरू डिप्रेसनमा छ, किन उनीहरू एन्जाइटीमा छ, किन उनीहरू अल्टिमेटली उनीहरू फाइनल्ली अन्तिममा गइकन सुसाइडको भागमा पुग्छ? अघि भाइले मजाको कुरा पवित्र आत्माद्वारा बोल्दै हुनुहुन्थ्यो। यदि सबै आशिषको कुरा तपाईँको जीवनमा पाए पनि, यदि प्रतिज्ञा गरेको तपाईँको जीवनमा प्रतिज्ञा गरेको होला, अगमबानी आएको होला, तिमीले घर बनाउँछौ, यस आमेन भनेर घर पनि बनेको होला, तिम्रो जीवनमा गाडी आउँछ आमेन भनेर पक्रेको गाडी पनि अगमबानी पुरा होला, तर त्यो बिचमा यदि येशू ख्रीष्ट नै तपाईँको जीवनमा छैन भने चाहिँ नि सबै व्यर्थ। हामीलाई चाहिने चाहिँ त्यो हो, हामीलाई चाहिने चाहिँ त्यो उपस्थिति हो जुन उपस्थितिमा चाहिँ नि हामी येशू ख्रीष्टसँग सधैँभरि रहन सक्छौँ। हामीलाई चाहिने चाहिँ त्यो उपस्थिति हो जुन उपस्थितिमा चाहिँ पवित्र आत्मा चाहिँ व्यक्तिको रूपमा हामीसँग रहनुहुन्छ। आमेन। सो यो जर्नीमा जति कुराहरू अस्तिको हप्तासम्म हामीले सिकिरहेको छौँ, हाम्रो सेलदेखि लिएर अबुधाबीदेखि लिएर अजमनदेखि लिएर आज यहाँ दुबईमा हामी के कुरालाई चर्चा गरिरहेको छौँ, प्रभुको उपस्थितिमा बस्ने कुरालाई, निर्माण गर्ने कुराहरूलाई, परमेश्वरको भवनलाई निर्माण गर्ने कुराहरूलाई, है त्यो जगलाई निर्माण गर्ने कुरालाई अस्तिको पालि यरुबाबेल उठ भनिकन प्रभुले एउटा आवाजलाई दिनुभयो। जुन यरुबाबेल चाहिँ त्यही बेबिलोनमा जुन चाहिँ पापमय जुन कुराहरूमा अधर्मको कुराहरू भइरहेको थियो, मूर्ति पूजा कुरा भइरहेको थियो, त्यो बिचमा नै परमेश्वरको मन्दिरको जग निर्माण गर्ने यरुबाबेल उभिएको थियो। अनि आज यो पुस्ताको यरुबाबेललाई प्रभुले कल गर्दै हुनुहुन्छ, उठ भनिकन, जागर हौ भनिकन, खडा हौ भनिकन, बिउज भनिकन। अनि त्यो कुरालाई हामी सिकिरहेको छौँ। आमेन, आमेन। समय आएको छ। त्यही भएर अब परमेश्वरको उपस्थितिलाई चाहिँ नि तपाईँले माया गर्न सिक्नुपर्छ, परमेश्वरको उपस्थितिमा रहिरहन सिक्नुपर्छ, परमेश्वरको उपस्थितिलाई चाहिँ तपाईँले मूल्य चुकाइकन त्यो भागमा तपाईँ आउन जरुरी छ। सो परमेश्वरको उपस्थितिलाई म घरिघरि यो ठाउँबाट भनि नै राख्छु, आज पनि भन्छु, एक दिनको ओभर टाइममा सायद 100 दिराम पाउला, 100 दिराममा प्रभुलाई नबेच्नुहोस्, 100 दिराममा परमेश्वरलाई नबेच्नुहोस्, लोभ्याउनुहोस् त्यो उपस्थितिको।
किनभने अबको दिनमा मान्छे सस्टेन गर्नु सक्दैन यदि पवित्र आत्मासँग हिँड्नु सकेको छैन भने। सो यो मुभ आउँदैछ, हामी चर्चा गरिरहेको छौँ, थुप्रो कुरा हामी मरुभूमिको विषयमा चर्चा गऱ्यौँ। जागृति तपाईँबाट सुरु हुन्छ भन्ने कुरालाई मरुभूमिलाई परमेश्वरले बिर्सिनु भएको छैन। थुप्रो अरब पूर्वबाट अरब नेसन हुँदै खारामा जाने महिमाको जागृतिको चर्चा गर्दैछौँ। यो सबै जागृतिलाई लिड गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। पहिलो शताब्दीमा पनि त्यही घटना घटेको छ। जब पवित्र आत्माले मान्छे भरियो, जब पवित्र आत्माले चेलाहरूलाई भरेको छ, उनीहरूको चिनारी परिवर्तन भयो। अघि भाइले त्यो कुरालाई बोलि नै रहेको थियो, बोलि नै रहेको थियो। एउटा साधारण मछुवा पनि जब पवित्र आत्माले भर्यो, उसको चिनारी परिवर्तन भएको छ। एउटा साधारण व्यक्ति, कर उठाउने व्यक्ति पनि जब पवित्र आत्माले भर्यो, उसको चिनारी परिवर्तन भएको छ। एउटा हत्यारा मान्छे जब पवित्र आत्माले भरेको छ, उसको चिनारी परिवर्तन भएको छ। एउटा शरीर बेच्ने प्रस्टिट्युट थियो होला है, एकदमै व्यभिचारको भागमा परेको स्त्री थियो होला, तर जब पवित्र आत्माले उसलाई छुको छ, उसको चिनारी परिवर्तन भएको छ। हेर्नुहोस् है, जसै उनीहरूको चिनारी परिवर्तन भयो, त्यो मुभ सुरु भएको छ, त्यो जागृतिको आगो सल्किन सुरु भएको छ। अनि हामी जुन समयमा जिरहेको छौँ, यो समयमा परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भने, अब यो अन्तिम दिनमा परमेश्वरको ठुलो फाइनल हार्भेस्टको कुरा गरेको छ, अन्तिम कटनीको कुरा गरेको छ, ठुलो पृथ्वीमा आउने जागृतिको चर्चा गर्दैछ। अनि त्यो जागृतिलाई लिड गर्ने पनि पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? सो हामी हिँड्नुपर्ने चाहिँ नि पवित्र आत्मासँग। एकछिन आँखालाई बन्द गरौँ अनि माथि आफ्नो मुहारलाई फर्काउँ अनि भनौँ, पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँको आवाजलाई सुन्न सक्नुहुन्छ, उहाँले तपाईँको फिलिङ्सलाई बुझ्न सक्नुहुन्छ, उहाँले तपाईँको इमोसन्सलाई बुझ्न सक्नुहुन्छ, उहाँले तपाईँलाई देख्न सक्नुहुन्छ। उही पवित्र आत्मालाई भनौँ न अझै, I need you Holy Spirit. मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ। Thank you, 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 thank you. जसै यो आराधना भइरहेको थियो अनि अचम्म तरिकाले मेरो हृदयभित्र एउटा आवाजले यस्तो साह्रो हलचल मचायो। त्यो चाहिँ के थियो भने नि, येशू ख्रीष्ट छुट्टै आउँदै हुनुहुन्छ। येशू ख्रीष्ट यति साह्रो छुट्टो आउँदै हुनुहुन्छ, हामीसँग नि अब गन्ती गर्ने समयहरू पनि कम्ती हुन्छ। तपाईँलाई याद छ येशू ख्रीष्टको आगमनको विषयमा जब पनि बाइबलमा हेर्छौँ नि, त्यहाँनिर थुप्रो चर्चा गरिएको छ। तीमध्ये येशू ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि जो दुलही तयार भएको छ उनीहरू चाहिँ उठाइ लगिन्छ, जसलाई चाहिँ साइलेन्स कमिङ पनि भनेको छ। हामी यदि अगमबानीलाई हेर्दै आउँदैछौँ, परमेश्वरको व्यवस्थालाई हामीले धर्मशास्त्रलाई अध्ययन गरिकन हामी जुन समयभित्र पसिरहेको छौँ, यो समयमा चाहिँ अब हाम्रो अन्तिम कामलाई सिद्ध्याएर अब चाहिँ पवित्र आत्मा र दुलही उठाइ लैजाने समयभित्र छौँ। किन चाहिँ पवित्र आत्मासँग हिँड्न जरुरी छ? किन हामी पवित्र आत्मासँग हरेक समय हिँड्न जरुरी छ, पवित्र आत्माले भरिन जरुरी छ भन्दै गर्दा नि एक दिन यस्तो समय आउँछ जुन समयमा चाहिँ नि पवित्र आत्मा यो पृथ्वीमा रहनुहुन्न। हेर्नुहोस् है, परमेश्वरको वचनले त्यो कुरा भन्छ। त्यो समय, त्यो घडी चाहिँ नि यस्तो घडी आउँछ, यस्तो समय आउँछ जुन समयमा चाहिँ नि अब यो पृथ्वीबाट चाहिँ नि पवित्र आत्मा र दुलही उठाइ लगिन्छ। त्यस पछाडि यो पृथ्वीमा चाहिँ डरलाग्दो महासङ्कष्टको समय देखा पर्छ, जुन समयभित्र पर्नको निम्ति नै परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, तर पवित्र आत्मा र दुलही उठाइनको निम्ति नै परमेश्वरले हामीलाई कल गर्नुभएको छ अथवा बोलाउनु भएको छ। आमेन। हामी त्यो समय आउनु अगाडि नै हामी पवित्र आत्मासँग झन् नजिक, झन् नजिक भरिएर हामी हिँड्नु जरुरी छ। हामी एउटा भर्सलाई पढौँ, प्रकाश किताब 22:17। यदि तपाईँसँग बाइबल छ, हामी सबैजनाले पल्टौँ। प्रकाशको किताब 22 अध्याय, अन्तिम पुस्तक 22:17। यदि पाउनु भने हामी सबैजनाले चर्को आवाजमा एकैचोटि पढ्छौँ। प्रकाश किताब 22:17। 1 2 3। आमेन। यो भर्सलाई पढ्दै गर्दा डराउनु पर्दैन। खास हामीले पर्खेको दिनै यही हो।
किनभने यो समय, यो घडी चाहिँ नि हामी यति साह्रो नजिक छौँ, यति साह्रो करिब छौँ, जहाँ चाहिँ नि अब दुलहा आउने समय नजिकै छ। तर दुलहा आउँदै गर्दाखेरि चाहिँ नि दुलहाले चाहिँ दुलहीलाई लिन आउँदै गर्दा चाहिँ त्यतिखेर पवित्र आत्मा पनि उठाइ लगिन्छ। अहिले वचन हामी वान बाई वान हेर्दै जान्छौँ, तर त्यो समय आउँदैछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, आज किन हामी यहाँबाट घरिघरि चर्को आवाजमा पनि बोली पठाउँछौँ? यो कुराले हृदय खाएर आउँछ, यो कुराले हाम्रो यस्तो हृदय भरिएर आउँछ अनि भन्नु कर लाग्छ, अब समय छैन, तयार हुने समय आएको छ, पवित्र आत्मासँग हिँड्ने समय आएको छ। किनभने एक दिन यो पृथ्वीबाट चाहिँ पवित्र आत्मा उठाइ लगिन्छ। त्यही भएर यहाँनिर प्रकाश किताब 22:17 भन्छ, पवित्र आत्मा र दुलहीले भन्नुहुन्छ आउनुहोस्, जसले सुन्छ त्यसले भन्नुहोस् आउनुहोस्। तर यो घडीको विषयमा चाहिँ नि येशू ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा आइपुग्दै गर्दा मजाले कुरा के कुरा भन्नुहुन्छ नि म पढिदिन्छु। मत्ती 24:36 र 37, 36 र 37 यसरी लेखिएको छ। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन। कुन चाहिँ दिनको कुन चाहिँ घडीको चर्चा गरेको भन्दै गर्दा नि दुलहा आउनुहुने, फेरि पनि येशू ख्रीष्ट यस पृथ्वीमा आफ्नो मण्डलीलाई अथवा दुलहीलाई लिन आउने दिनको विषयमा चाहिँ येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ। त्यो समय अनि त्यो घडीको बारेमा चाहिँ कसैलाई थाहा छैन, पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले, न त स्वर्गदूतले, न पुत्रले, न येशू ख्रीष्ट आफैले। तर के भनेको छ? मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। हामी यो डेज अफ नोआ, नोआको दिन जस्तो त हामीले कति भयो हामीले सिकेको वर्षौँ अगाडिदेखि। ब्रदर सुसनले आइकन यही ठाउँमा पनि दुई तिनचोटि बताइसक्नु भएको छ हामी कुन चाहिँ दिनहरूमा जिरहेको छौँ। डेज अफ नोआ, नोआको दिनमा कस्तो थियो भन्ने कुरा अहिले हाम्रो वर्तमान अवस्थाको राष्ट्रलाई, यो सहरलाई हेऱ्यो भने नोआको दिनभन्दा डरलाग्दो पाप बढिरहेको छ। नोआको दिनमा भन्दा डरलाग्दो अपराधको कुराहरू, अधर्मको कुराहरू बढिरहेको छ। मान्छेले दाहिने हात र देब्रे हात छुट्याउनु नसक्ने गरी उनीहरूको आँखा बन्द भएको छ पापको प्रसङ्गमा। हेर्नुहोस् है, हामी त्यो दिनभित्र अलरेडी छौँ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कसैलाई थाहा छैन, न त स्वर्गदूत न त पुत्र। कसलाई थाहा छ? पितालाई थाहा छ। के को विषयमा? येशू ख्रीष्टको आगमनको विषयमा, त्यो दुलहाले दुलही लिन जाने दिनको विषयमा चाहिँ नि पितालाई बाहेक कसैलाई थाहा छैन। कसलाई बाहेक? अलिक साह्रो भन्नुहोस् न। ल मसँग हुनुहोस् है। जब दुलहाले दुलहीलाई लिन जाने दिन चाहिँ यदि हाम्रो संस्कारमा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ भयङ्कर बाउ छोराको परिवारको एउटा गन्थन हुन्छ अनि तयारी हुन्छ। अनि बाउले भन्छ छोरा लु तयार हो है, यो दिनमा चाहिँ मग्नी हो, यो मग्नी पछाडि यो दिनमा चाहिँ विवाह, विवाहको कार्ड छापिन्छ समाजमा, गाउँघरमा सबैलाई त्यो कार्ड हामी पठाइकन हामी निमन्त्रित गर्छौँ अनि विवाह भोजमा आउँछ। तर जब यहाँनिर दुलहाको दुलही लिने समयको विषयमा येशू ख्रीष्टले के कुरा भन्दै हुनुहुन्छ भने न त म आफूलाई थाहा छ, न त स्वर्गदूतलाई थाहा छ, तर पिता बाहेक कसैलाई थाहा छैन। दुलहा अथवा येशू ख्रीष्ट आफ्नो दुलहीलाई लिनको निम्ति यस पृथ्वीमा आउँदै गर्दा नि त्यो समयको बारेमा कसैलाई पनि थाहा छैन। हेर्नुहोस्, मात्र पितालाई, मात्र पितालाई। तर त्यो दिन चाहिँ कस्तो हुन्छ भनिकन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ भने नोआको दिनहरू जस्तै। नोआको दिनमा पनि त्यस्तै थियो, मान्छे खाइरहेको पिइरहेको थियो। नोआले दिउँसोभर उभिकन प्रचार गर्थ्यो, फर्कै, समय सक्यो, ढोका खुल्लाउँदै फर्क, जहाजको ढोका खुल्लाउँदै फर्क। परमेश्वरले अहिलेको दिनमा यो आह्वान दिइराख्नु भएको छ, फर्किनुहोस्, पापबाट निस्किनुहोस्। तर मान्छे अझै पनि खानु पिउनु आफ्नै जीवनको कुराहरूमा व्यस्त भइरहेको छ। हामी एक्ज्याक्टली यो टाइमभित्र जिरहेको छौँ, हामी त्यो समयभित्र जिरहेको छौँ। कतिखेर दुलहा आउँछ नि थाहा नै हुँदैन। अनि त्यो प्रसङ्गमा यदि हामीले लुकाको किताबमा हेऱ्यौँ भने त्यहाँ मजाले त्यहाँनिर उखानबाट त्यहाँ बताइरहेको छ येशू ख्रीष्टले। त्यहाँनिर हेऱ्यौँ भने लुका किताब 15 अध्यायलाई म पढिदिन्छु। ओके, म छुट्टो जान्छु, म आफै पढ्छु यसलाई। लुका किताब 15:8 र 9 हेर्नु भने त्यहाँ एउटा घटना घटेको छ जुन चाहिँ एउटा हराएको सिक्काको दृष्टान्तबारे येशू ख्रीष्टले बताइराख्नु भएको छ। राम्रो सुन्नुहोस् अब यो घटनालाई, बाइबल नपल्टाउँदा हुन्छ, म बाइबलभित्रकै कुरालाई बताउँछु ताकि तपाईँले घरमा गइकन यसलाई फेरि पनि अध्ययन गर्नुहोस्। लुकाको किताब 15:8 8 र 9 हेर्दै गर्दा त्यहाँ हराएको सिक्काको दृष्टान्त छ। अनि हराएको सिक्काको दृष्टान्तमा त्यस्तो गहिरो त्यो एउटा इतिहासलाई नै लेखिएको छैन, तर थोरै क्लु अथवा थोरै एउटा कुरा चाहिँ त्यहाँ समावेश गरेको, जहाँ चाहिँ एउटा स्त्रीसँग 10वटा चाँदीका सिक्का थियो अनि एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढालिकन मेहनतसँग खोज्दिन र भनिकन प्रश्न गरिएको छ। अनि हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाओ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। यो घटनाबाट हामीले के कुरालाई बुझ्न सक्छ भने नि, अघि मैले तपाईँलाई बताउँदै थिएँ, येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ कि कतिखेर चाहिँ दुलही लिने समय आउँछ वा कतिखेर दुलहाले चाहिँ आफ्नो मण्डलीलाई लिन यो पृथ्वीमा आउनुहुन्छ भन्ने कुरो चाहिँ न त पुत्र येशू ख्रीष्ट आफैलाई थाहा छ, न त स्वर्गदूत आफैलाई थाहा छ, तर कसलाई थाहा छ? पितालाई थाहा छ। अनि यदि हामी एउटा हिस्ट्रीलाई हेर्दै गर्दाखेरि, मैले यो विषयमा अध्ययन पनि गरिरहेको थिएँ, अनि यो इतिहासलाई हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ यहुदी कल्चरमा जन्मिनु भएको हो, ठिकै हो? यहुदाको कुलबाट जन्मिनु भएको येशू ख्रीष्ट, उहाँ इजरायली हुनुहुन्थ्यो, हिब्रू जाति हुनुहुन्थ्यो। अनि हिब्रू कल्चर अनुसार चाहिँ के थियो भने त्यो समयमा भन्दै गर्दा चाहिँ यदि आफ्नो छोराको विवाह छ भने चाहिँ मग्नी भइसकेपछि विवाह कहिले हुन्छ भन्ने कुरो चाहिँ बाउले तय गर्नु पर्थ्यो। अनि जुन दिन विवाहको दिन हुन्थ्यो छोरालाई भन्थ्यो, लु छोरा अब तयार हो, दुलही लिन जानुपर्छ। त्यो कन्टेक्समा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि अब मण्डलीलाई उठाइ लैजाने समय चाहिँ पितालाई बाहेक कसैलाई थाहा छैन, तर त्यो दिन चाहिँ नोआको दिन जस्तै हुन्छ। हामी जिउँदै गरेको समय चाहिँ त्यो दिन हो जहाँ चाहिँ नोआको दिन जस्तै पापको कुरा, अधर्मको कुरा, अपराधको कुरा यो संसारभरि फैलिरहेको छ। अनि हामी चाहिँ त्यो दिनलाई पर्खिरहेको छौँ, दुलहा आउनुहोस् भनिकन, दुलहा आउनुहोस् भनिकन, दुलहा आउनुहोस् भनिकन। अनि जब त्यो दुलहाले दुलहीलाई लिन जानु अगाडि चाहिँ मग्नी गरिन्छ। मग्नी भनेको त बुझ्नुहुन्छ नि होइन, इङ्गेजमेन्ट। विवाह हुनु अगाडि चाहिँ इङ्गेजमेन्ट हुन्छ। अनि इङ्गेजमेन्टको रूपमा चाहिँ मैले किन लुकाको किताब 15 को 8 र 9 पढेँ भन्दा चाहिँ हिब्रू कल्चर अनुसार चाहिँ एउटा दुलहीलाई, एउटा स्त्रीलाई विवाह गर्नको निम्ति दुलहाले चाहिँ मग्नी गर्दै गर्दा के दिन्थ्यो भन्दै गर्दा चाँदीको 10वटा सिक्का उसलाई दिएको हुन्थ्यो। अनि उसले त्यो सिक्कालाई के गर्नु पर्थ्यो भन्दै गर्दाखेरि चाहिँ जबसम्म विवाहको करारभित्र बाँधिँदैन, जबसम्म दुलहा फेरि पनि लिन आउँदैन, त्यो मग्नी गरिकन दिएको 10वटा चाँदीको सिक्का चाहिँ त्यो स्त्रीले के गर्नु पर्थ्यो भन्दा त्यसलाई टल्काइ बस्नु पर्थ्यो, माझी बस्नु पर्थ्यो, उसले त्यसलाई हराउनु हुँदैन थियो। अनि उनीहरूको कल्चर अनुसार यदि त्यो 10वटामा एउटै मात्रै त्यो चाँदीको सिक्का हरायो भने चाहिँ नि विवाह क्यान्सल हुन्थ्यो। हेर्नुहोस् है, यहुदी कल्चर अनुसार चाहिँ यो थियो। अनि 10वटा सिक्का चाहिँ जब बैनाको रूपमा मग्नी गर्दै गर्दा दिइन्थ्यो, त्यो स्त्रीले त्यसलाई जोगाएर राख्नु पर्थ्यो। अनि एउटै हरायो भने नि उसको विवाह चाहिँ क्यान्सल हुने, विवाह चाहिँ रद्द हुने एउटा संस्कार, एउटा प्रचलन त्यतिखेरको समयमा थियो। राम्रो सुन्नुहोस्, नभए तपाईँले कुरा बुझ्दैन, म सिरियस छु। येशू ख्रीष्टले लुकाको किताब 15 को 8 र 9 त्यो कुराको दृष्टान्तद्वारा बोलिराख्नु भएको छ के एउटा स्त्रीले 10वटा चाँदी हुँदा हुँदै पनि एउटा हरायो भने किन चाहिँ यति भयङ्कर रूपमा त्यो सिक्कालाई खोजिकन रमाउँदै गर्दाखेरि उसले त्यो सिक्का पाएको, सायद त्यो सिक्काको दाम कम्ती होला, तर छेउछाउमा भएको साथीभाइलाई बोलाइकन उसले के गरेको छ, रमाहट गरेको छ। अनि उसले भन्दैछ, आओ मसँग रमाओ, किनभने मैले हराएको सिक्का भेट्टाएको छु। जब त्यो मग्नीको समय हुन्थ्यो, त्यो स्त्रीलाई चाहिँ 10वटा चाँदीको सिक्का दिइन्थ्यो। अनि उसले त्यसलाई चाहिँ यति साह्रो जतन गरेर त्यसलाई जोगाएर जबसम्म दुलहा लिनको निम्ति दुलहीलाई आउँदैन उसले जोगाइराख्नु पर्थ्यो। जुन दिन दुलहा आउँदै गर्दा चाहिँ पहिलो कुरो चाहिँ त्यो सिक्का हेरिन्थ्यो, सिक्का गनिन्थ्यो। यदि त्यो सिक्का हराएको छैन, यदि त्यो सिक्का चाहिँ चम्किरहेको छ भनेदेखिलाई चाहिँ नि त्यो विवाह पक्का भइकन दुलहाले दुलहीलाई लिएर आफ्नो घर जान्थ्यो। अनि यो कन्टेक्स्टबाट हेर्दै गर्दाखेरि नि हामीले जुन दिन येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हेर्नुहोस् है, जुन दिन हामीले येशू ख्रीष्टलाई तपाईँ मेरो उद्धारकर्ता मुक्तिदाता भनिकन हामीले विश्वास गऱ्यौँ, त्यो दिन चाहिँ हामीलाई पवित्र आत्मा स्वरूप बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। हेर्नुहोस् है, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, सरिता दिदी बुझ्दै हुन्छ, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिन चाहिँ नि उहाँले हामीलाई पवित्र आत्मा चाहिँ बैनाको रूपमा दिनुभएको छ। अनि हामीमा चाहिँ पवित्र आत्माको छाप लागेको छ। यो विषयमा पावलले आफ्नो मण्डली कोरिन्थीको किताब 11:2, सरी यो किताब भन्दा पनि यो चाहिँ पत्र हो। कोरिन्थीको मण्डलीलाई पावलले पत्र लेख्दैछन्। त्यो पत्रमा 11:2, दोस्रो कोरिन्थी 11:2 के कुरा भन्दैछ भने म पढिदिन्छु। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। राम्रो सुन्नुहोस् है। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मग्नी गरिदिएको छ। आमेन। जुन दिन हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, हेर्दै गर्दा साधारण घटना थियो होइन। यहाँनिर अब तपाईँ आउनुहुन्छ, कतिजना यहीँनिर ग्रहण गर्नुभएको हाम्रो यहाँ भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्दै गर्दा साधारण प्रार्थना गर्नु सिकाएको जस्तो थियो होला, तर त्यो सिकाइँदै गर्दाखेरि के हुँदै थियो भन्दा नि तपाईँ चाहिँ ख्रिस्टसँग मग्नीको करारभित्र बाँधिसकेको हुन्छ। जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्नुभयो, पावलले पनि कोरिन्थीको मण्डलीलाई सम्झना गरिरहेको छ, जुन दिन चाहिँ तिमीहरू चाहिँ ख्रिस्टलाई विश्वास गर्यो, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। आमेन। ख्रिस्टसँग मगनी गर्नुभएकोहरू छ यहाँ? सबैजना छ? ल, ओके। छैन भने भरे तपाईँले भेट्नुहोस् है। ल, त्यस पछाडि के भएछ त्यो मग्नीमा भन्दै गर्दा चाहिँ उहाँले चाहिँ पवित्र आत्माको छाप चाहिँ बैनाको रूपमा दिनुभएको छ। यहाँ दोस्रो कोरिन्थी 1:22 म पढ्छु तपाईँहरूको बिचमा। यहाँ यसरी लेखेको छ, 1:22 दोस्रो कोरिन्थी, उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। के को रूपमा? पैसा तिर्नुभयो यसको लागि? छैन। हेर्नुहोस् है, जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्नुभयो त्यो दिन चाहिँ तपाईँ ख्रिस्टसँग मगनी गरिँदै गर्दाखेरि तपाईँलाई चाहिँ पवित्र आत्माको रूपमा बैनाको रूपमा पवित्र आत्मा दिएको छ। त्यही भएर अघि हामीले लुकाको किताब 15:8 र 9 पढ्दै गर्दा जब त्यो स्त्रीसँग मगनी गरिन्थ्यो, त्यो कल्चर अनुसार, त्यो संस्कार अनुसार उसलाई चाहिँ कतिवटा सिक्का दिन्थ्यो? 10वटा सिक्का दिन्थ्यो। हामी पनि जुन दिन येशू ख्रिस्टसँग विश्वास गऱ्यौँ, हामीलाई चर्चले, पास्टर बाउले 10वटा चाँदीको सिक्का कसैलाई दिएको छ? छैन भने हामी ख्रिस्टसँग मग्नी भएको दिन चाहिँ पवित्र आत्मा चाहिँ हामीलाई बैनाको रूपमा दिएको छ। किन चर्चलाई पवित्र आत्माको जरुरी छ? आज धेरै मान्छेले पवित्र आत्मालाई मान्दैन, धेरै चर्चले पवित्र आत्माको विरोध गर्छ। अब त्यो मलाई भन्नु केही पनि छैन, तर परमेश्वरको धर्मशास्त्रले के कुरा भन्छ म त्यो कुरा बोल्नको निम्ति तपाईँको बिचमा छु। सो परमेश्वरको वचनले त्यो कुरो भन्छ, जुन दिन येशू ख्रिस्टलाई विश्वास गर्यो उहाँले चाहिँ बैनाको रूपमा हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि यदि त्यो स्त्रीले, मैले अघि नै भने, उसलाई बैनाको रूपमा त्यो 10वटा सिक्का दिँदै गर्दा एउटै मात्रै सिक्का हरायो भने पनि त्यो विवाह चाहिँ के हुन्थ्यो? रद्द हुन्थ्यो। गोमा दिदी, के हुन्थ्यो? रद्द हुन्थ्यो। हेर्नुहोस् है, त्यो विवाह नै क्यान्सल हुन्थ्यो। अनि जुन दिन हामी ख्रिस्टसँग हामी मग्नी भएको छ, हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिँदै गर्दा यदि तपाईँको जीवनमा पवित्र आत्मासँग हिँड्ने आदत छैन भने चाहिँ नि दुलहा आउँदै गर्दा तपाईँ छोडिन्छ। किन पवित्र आत्मा जरुरी छ चर्चलाई? किन पवित्र आत्माले भरिन जरुरी छ चर्च? किन पवित्र आत्मासँग हिँड्न जरुरी छ चर्च? किन आत्माको कुराहरूसँग जोडिन जरुरी छ भन्दै गर्दा नि उहाँले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। त्यही भएर यहाँ थेसलोनिकीको किताबले के कुरा भन्छ, पहिलो थेसलोनिकी 5:19 पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान। पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान। वाइ किन चाहिँ पवित्र आत्मालाई ननिभाउनु भन्दै गर्दा नि एक दिन दुलहा आफ्नो दुलहीलाई लिनु आउँदै गर्दा नि पवित्र आत्माको आगोले भरिएको हुनुपर्छ चर्च। यदि पवित्र आत्मा तपाईँभित्र रहेन भने चाहिँ नि त्यो दिन छोडिन्छ। त्यही भएर चाहिँ यो प्रसङ्गबाट येशू ख्रिस्टले बताइराख्नु भएको छ, त्यो दिन चाहिँ उहाँले आफ्नो दुलहीलाई लिन आउँदै गर्दाखेरि चाहिँ नि दुलहीसँग चाहिँ पवित्र आत्मा हुन जरुरी छ। पवित्र आत्मा बेगर मान्छे बस्नु सक्दैन, पवित्र आत्मा बेगर मान्छे हिँड्नु सक्दैन। त्यही भएर हामी हरेक दिन पवित्र आत्माले भरिन जरुरी छ। आमेन, आमेन। पवित्र आत्मा कहाँ रहनुहुन्छ? म भित्र भन्नुहोस् न। किनभने पहिलो कोरिन्थी 3:16-17 भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अस्तिको पालि प्रभुको आगमन आउँदै थियो, यही बाबेलमा जन्मिने यरुबाबेलले चाहिँ के गरेको थियो भन्दै गर्दा परमेश्वरको मन्दिरको जगलाई निर्माण गरेको थियो। अब हामी फिजिकल्ली एउटा मन्दिर, लो अब म त इँटा झार्नु पर्यो, गिटी झार्नु पर्यो भनेर परमेश्वर बस्ने मन्दिर बनायो भने चाहिँ त्यो चाहिँ मूर्खता हो। तर वचनले भन्छ हाम्रो शरीर चाहिँ उहाँको मन्दिर हो। अनि यदि यो मन्दिरमा पवित्र आत्मा बस्ने ठाउँलाई तपाईँले सफा गरेको छैन भनेदेखिलाई पवित्र आत्मा तपाईँभित्र रहन सक्नुहुन्न।
कति मान्छेको भनाइ छ, एकचोटि पवित्र आत्माले भरेपछि भइगयो त, किन अन्य भाषा बोल्नु, किन फेरि पनि पवित्र आत्माको ब्याप्टिजम गर्नु? म तपाईँलाई भनिदिउँ, यदि हाम्रो जीवनमा जुन दिन ख्रिस्टलाई विश्वास गरेर बैनाको रूपमा पवित्र आत्मा दिए तापनि यदि तपाईँभित्र खराबै विचार छ, यदि तपाईँभित्र पापको स्वभाव छ भने नि पवित्र आत्मा रहन सक्नुहुन्न, पापमा पवित्र आत्मा रहन सक्नुहुन्न। यो मन्दिरभित्र पवित्र आत्मा बस्ने सिंहासन छ। यदि यो मन्दिर चाहिँ पापको स्वभावले गर्दा अपवित्र अधर्मले तपाईँ जिरहेको छ भने नि पवित्र आत्मा तपाईँभित्र रहन सक्दैन। त्यही भएर त पाप गर्दै गर्दा किन मान्छेलाई खिन्न हुन्छ, गिल्ट हुन्छ, यति साह्रो पछुन्छ, छ्या किन गरे जस्तो हुन्छ भन्दै गर्दा नि जुन दिन पवित्र आत्मा हुनुहुन्न नि, पवित्र आत्मा चाहिँ शान्तिको दाता हुनुहुन्छ, तपाईँको जीवनबाट शान्ति हराउँछ। यदि तपाईँको यो यात्रामा हिँड्दै गर्दा तपाईँ शान्ति हराएको अनुभव गर्दै हुनुहुन्छ भने नि तपाईँले पवित्र आत्मालाई ठाउँ दिन जरुरी छ तपाईँको जीवनमा। आमेन, आमेन। त्यही भएर किन यरुबाबेल जन्मिनु जरुरी छ भन्दै गर्दा यरुबाबेल चाहिँ त्यो व्यक्ति थियो जसले चाहिँ बेबिलोन जस्तो पापमय भएको ठाउँमा पनि ऊ पवित्रतामा रहेर परमेश्वरको मन्दिरको जगलाई निर्माण गर्ने निर्णय गरेको छ। आमेन। त्यही भएर यो समयमा संसार जतासुकै जाओस् त्यसले फरक पार्दैन, तर परमेश्वरको उपस्थिति बस्ने ठाउँ, परमेश्वरको महिमा खनिने ठाउँ त्यो मन्दिर चाहिँ यदि तपाईँले सफा गर्न थाल्नुभयो भने चाहिँ नि पवित्र आत्मा तपाईँभित्र रहन थाल्नुहुन्छ अनि उहाँको महिमाले एक दिन तपाईँको शरीरलाई भर्न थाल्छ। अनि वचनले भन्छ यही शरीरमा नै उहाँको महिमा गरिनुपर्छ। आमेन। त्यही भएर परमेश्वरले यरुबाबेलहरूलाई तयार पार्दै हुनुहुन्छ। परमेश्वरले यरुबाबेलहरूलाई तयार पार्दै हुनुहुन्छ। परमेश्वरले यरुबाबेलहरूलाई तयार पार्दै हुनुहुन्छ। को चाहिँ बनिने त्यो यरुबाबेल? उत्पत्तिको किताब 6:3 म पढ्छु। उत्पत्ति 6:3 त्यो कुरा भनेको छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। किन चाहिँ प्रभुले यो कुरा भन्नुभयो कि सधैँभरि मेरो आत्मा चाहिँ मान्छेसँग विवाद गर्ने छैन? किन सधैँभरि मेरो आत्मा चाहिँ मान्छेसँग सङ्घर्ष गर्ने छैन? किन मेरो आत्मा चाहिँ मानिसमा रहनु सक्दैन भनिकन परमेश्वरले भन्नुभयो भन्दै गर्दा नि यदि 6:5 हेर्नु भयो भने त्यहाँ यस्तो लेखेको छ कि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको, सुन्नुहोस् है, यस पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना, हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। जुन दिन हाम्रो विचार खराबै मात्रै भरिन्छ, जुन दिन हाम्रो विचार, हाम्रो भित्र हृदयको विचारहरू पनि खराबै मात्रै हुन्छ, म तपाईँलाई भनिदिउँ पवित्र आत्मा रहन सक्नुहुन्न, परमेश्वरको आत्मा रहन सक्नुहुन्न। यदि बैनाको रूपमा पाएको पवित्र आत्मा तपाईँ भित्र छैन भनेदेखिलाई चाहिँ नि दुलहा आउँदै गर्दा छोडिन्छ है चर्च, छोडिन्छ। त्यही भएर हामीलाई पवित्र आत्मा चाहिन्छ, त्यही भएर हामीलाई पवित्र आत्मा चाहिन्छ, त्यही भएर हामीलाई पवित्र आत्मा चाहिन्छ। आज हामी अनुग्रहको ढोका खुल्ला छ र हामी मरेको छैनौँ, तर एक दिन यो ढोका बन्द हुन्छ। खुल्ला हुँदैन यो अनुग्रहलाई तपाईँले ग्र्याब गर्नुहोस् अनि पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउन थाल्नुहोस्। किनभने नि त्यो समय आउँदैछ जुन समय चाहिँ अब पवित्र आत्मा यस पृथ्वीबाट उठाइ लगिन्छ। अनि पवित्र आत्मा मात्रै होइन, दुलही पनि उठाइ लगिन्छ। अघि हामीले पढ्यौँ त्यही कुरालाई प्रकाश 22:17 पवित्र आत्मा र दुलहीले भन्नुहुन्छ आउनुहोस्, आउनुहोस्। बोलाउँदै हुनुहुन्छ दुलालाई कि डर लाग्दैछ यो मेसेज सुन्दै गर्दा? डराउने मेसेज होइन यो, यो चाहिँ हाम्रो निम्ति एक्साइटमेन्ट हो। यही दिनलाई त उत्पत्तिदेखिकै विश्वासमा हिँड्ने नाइकेहरूले हेर्नु खोजेको, किनभने त्यो दिन चाहिँ दुलहा आउँदै गर्दा चाहिँ हामी फेस टु फेस उहाँको मुहारलाई हेर्नु सक्छ। उहाँसँगै यो पृथ्वीमा चाहिँ 1000 वर्षको राज्यमा उहाँसँगै अधिकार गर्नु पाउँछ। त्यही भएर त महिमा भन्ने कुरा चाहिँ नि भयङ्कर ठुलो कुरा हो। महिमा भन्ने कुरा चाहिँ शब्दमा सीमित छैन। कतिचोटि हामी महिमा चाहिँ यति साह्रो सस्तो कुराहरूसँग साठी पटायो, मान्छेलाई गाउनु मनपर्छ, गिटार पक्रेर जी बजाएर प्रभुको महिमाको निम्ति हुँदैन त्यसरी महिमा। नाच्नु मनपर्ने मान्छेलाई प्रभुको महिमाको निम्ति नाच्छु भन्दै गर्दा 5 मिनट नाचेर हुँदैन महिमा। महिमा चाहिँ एउटा व्हिलचेयरमा भएको मान्छे उठ्दै गर्दा मात्रै पनि होइन महिमा, त्यो सानो लेभलको महिमा हो। जुन दिन मोसाले हेर्नु खोजे नि महिमा, प्रभुले देखाउनु भएन, तेरो हात पसार, फेरि हाल, कुष्ठै रोग लागेको, तेरो लट्ठीलाई छोड, सर्प पनि भयो। हामी भए वा भयङ्कर ठुलो महिमा, हामी त्यसमै 4-5वटा क्यामेरा यसरी तेर्साएर इन्टरभ्यू सुरु भइहाल्थ्यो।
रुमालले मान्छे, व्हिलचेयरको मान्छे उठोस्, भयङ्कर ठुलो महिमा लाग्छ। त्यो महिमा हो, तर त्यो चाहिँ नि ग्राउन्ड लेभलको महिमा हो। मोसाले देख्यो लाल समुद्र त दुई भाग भयो, त्यत्तिको भएको भए चाहिँ नि आज हाम्रो यो चर्चमा भयङ्कर मान्छे आउँथ्यो होला। तर मोसाले के भन्यो, होइन, मैले पर्खेको महिमा यो नै होइन। उसले जित गर्छ, होइन मलाई तपाईँको महिमा नै देखाउनुहोस्। चट्टानबाट पानी पियो, त्यो पनि महिमा होइन उसको लागि। बट्टैचरा रात दिन आउँथ्यो, मन्न झर्थ्यो, खान्थ्यो, अलौकिक कुराहरूबाट पालिन्थ्यो। त्यो महिमाको सिजन थियो, तर त्यो महिमाले ऊ सेटिस्फाई भएन, त्यो महिमाले ऊ सन्तुष्ट भएन। तर उसको निम्ति महिमा चाहिँ नि परमेश्वरको मुहारलाई हेर्ने थियो। हामी त्यही कुरामा भोकाइरहेको छौँ, म त्यही कुरामा भोकाएको छु। मलाई बोल्नु मन पर्दैन, त्यही भएर यहाँ नि बाध्यता छ, हामी सिक्नुपर्छ। तर मलाई सुन्नु मनपर्छ अनि प्रभुसँग रहनु मनपर्छ। प्रभुसँग रहनु जस्तो मजा केही पनि छैन। यो कुराले हृदय खान्छ, यो कुराले भरेर आउँछ। कहाँबाट सिस्टम आयो? म चाहिँ यो सिस्टमको विरोध छु। एउटा मान्छे उभिएर बोलेको छ, अरू सुनेको सुनेको, कहिले जिउने, कहिले जिउने त्यो महिमामा? मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई कराएको होइन, तर मलाई हृदय खान्छ त्यो कुराले। किनभने जुन महिमाको पर्खाइमा छौँ नि, सानो कुरामा नझुक्किनुहोस्। हामी जागृतिको चर्चा गर्छौँ, मान्छेलाई सुसमाचार प्रचार गरेको, मान्छे निको भएको मात्रै होइन, अबको दिनको कथा। सहर बाँच्छ, राष्ट्र बाँच्छ त्यो जागृतिमा। त्यति मात्र होइन, ख्रिस्ट प्रकट हुन थाल्छ। तपाईँलाई याद छ इरानको घटना? अहिले मेरो थुप्रो साथीहरू हुनुहुन्छ त्यहाँ, उहाँले भन्नुहुन्छ इरानमा ठुलो रिभाइभल सुरु भइसक्यो। यो घटना हुनु अगाडिदेखि नै रिभाइभल सुरु भएको छ। हिडन तरिकाले त्यहाँ प्रार्थना गर्ने मेरो साथीहरू हुनुहुन्छ, उहाँले अपडेट दिँदै हुन्थ्यो, सहर बाँच्दैछ इरानमा। गभर्मेन्ट जस्तो सुकै ख्रिस्ट विरोधी भए तापनि त्यहाँको मान्छेहरू यति साह्रो काइन्ड छ, यति साह्रो मान्छे हम्बल छ, यति साह्रो मान्छेले एउटा माया गर्नु सक्छ। उनीहरू ख्रिस्टलाई चाहिँ कसरी चिन्दैछ भन्दा नि, उनीहरू मस्जिदमा गएर जब उनीहरू अल्लाहको नाम लिकन उनीहरू प्रार्थना गर्नु थाल्छ नि, त्यतिखेर चाहिँ येशू ख्रिस्टको भिजिटेसन हुँदैछ, येशू ख्रिस्ट प्रकट हुँदै हुनुहुन्छ। तर यदि चर्च यदि त्यो सिजनमा हामी आइपुग्दा हामी ख्रिस्ट जस्तै प्रकट हुन थाल्यो भने कस्तो होला नक्सा? महिमा त त्यो महिमाको आशा गर्नुपर्छ। सो आज म तपाईँलाई भन्छु, सानो महिमाको झिल्कामा नझुक्किनुहोस्। सायद भोलिको दिनमा तपाईँको हातबाट मुर्दा पनि उठ्ला, नझुक्किनुहोस्। त्यतिको सीमितको महिमा होइन अबको दिन आउने चाहिँ। त्यो महिमा आउँदैछ जहाँ चाहिँ हामी ख्रिस्टसँगै आम्ने सामने बसिकन उहाँको मुहारलाई हेरिराख्न पाउँछौँ, उहाँसँगै 1000 वर्षको राज्य गर्न पाउँछौँ। हामी त त्यो निर्णयभित्र छौँ। को चाहिँ त्यो महिमाभित्र पस्छ, को चाहिँ त्यो 1000 वर्षको राज्यमा पस्छ भन्दै गर्दा नि, जोहरू चाहिँ पवित्र आत्मा र दुलही यो पृथ्वीमा उठाइ लाँदै गर्दा नि त्यो दुलही मात्रै पाउँछ त्यो महिमालाई हेर्नु, त्यो दुलहीले मात्रै पाउँछ उहाँको मुहारलाई हेर्नु, त्यो दुलहीले मात्रै पाउँछ उहाँसँग 1000 वर्ष यस पृथ्वीमा राज्य गर्नु। सो कारणले हामीलाई पवित्र आत्मा चाहिन्छ, हामीलाई पवित्र आत्मा चाहिन्छ। उहाँले जुन दिन उहाँसँग मग्नी गर्दै गर्दा उहाँले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ नि, हामीले पवित्र आत्माले निभाउनु हुँदैन। तेरो वचनले भन्छ पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ। किन चाहिँ घरिघरि लेखकले यो कुरालाई जोड दिइरहेको छ भन्दै गर्दा नि, हामी सबै कुरालाई बुझिसक्यौँ, सबै कुरालाई सिकिसक्यौँ। आज सिक्दा सिक्दा यति साह्रो सिकिसक्यौँ कि हामी पवित्र आत्मालाई नै सन्ताप तुल्याउने भागमा आइपुग्यौँ, हामी पवित्र आत्माको कार्यलाई नै विरोध गर्ने भागमा आइपुग्यौँ। हामी यति साह्रो बाठे भइपठाए हाम्रो यो 2.5 केजीको दिमागले स्वर्ग पृथ्वी ब्रह्माण्डलाई बनाउने परमेश्वरको वचनलाई हामी क्वेसन गर्न थाल्यौँ। नो, हाम्रो विचारले नि कहिले नि प्रश्न गर्नु हुँदैन, हाम्रो विचारले पवित्र आत्माको आगोलाई निभाउनु हुँदैन। हामीलाई चाहिने चाहिँ पवित्र आत्मा हो। एकछिन आँखालाई बन्द गरौँ। खोनि किन मलाई यो भित्र भयो, पवित्र आत्मालाई अझै बोलाउनु पर्छ। सायद हामी आराधनाभित्र पसौँ कि यो सिस्टम नबनोस् आराधना गर्ने, तर यो आराधना हुँदै गर्दा नि पवित्र आत्मासँग गर्नुहोस्। पवित्र आत्माको आगोलाई, पवित्र आत्माको आगोलाई स्वागत गर्न थालौँ। यदि बैनाको रूपमा दिएको वर्षौँ होला तपाईँ ख्रिस्टसँग मग्नी भएको, यो यात्रामा थुप्रो कुराले, तपाईँको पापको कुराले, खराबै विचारको कारणले पवित्र आत्मा तपाईँबाट निस्केको थुप्रो दिन भयो होला, खाली भएको, शून्य भएको, अशान्ति भएको महसुस गर्दै हुनुहुन्छ। बोलाउन थालौँ, पवित्र आत्मालाई बोलाउन थालौँ, पवित्र आत्मालाई बोलाउन थालौँ, पवित्र आत्मालाई बोलाउन थालौँ। सायद तपाईँको हृदयमा चोट लाग्यो, थुप्रो कुराले मन दुख्यो, भताभुङ्ग भयो, एच हुँदैन रहेछ भने बेहोरा देखाइ पठाउनु भयो, त्यो कारणले पवित्र आत्मा तपाईँको जीवनबाट निस्किनु भयो। आज पवित्र आत्मालाई बोलाउन थाल्यो। म यो भन्दै कुरा कस्तो कुरालाई देख्छु भने नि, एउटा मान्छेको मुटु, जुन मुटु चाहिँ नि रगतमा चोबलिएको छ, अनि प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ यो रगत चाहिँ मेरो रगत हो भन्दै दिपेश, चोट लागेको, भत्केको, टुटेको मुटुहरू, हृदयहरू आज मेरो रगतमा चोबल्दै गर्दा म नयाँ बनाउँदैछु। सायद भताभुङ्ग भयो होला तपाईँको हृदय, दुखेको छ, चोट लागेको छ, भयङ्कर ठुलो घटनाले तपाईँको जीवनमा दाग बसेको छ। प्रभु भन्नुहुन्छ आज नयाँ हुने दिन हो, आज नयाँ हुने दिन हो, आज नयाँ हुने दिन हो। यदि त्यो व्यक्ति हुनुहुन्छ आफ्नो स्थानमा खडा हुनुहोस्, प्रभुलाई भन्नुहोस्, बनाउनुहोस् प्रभु मलाई नयाँ, बनाउनुहोस् प्रभु मलाई नयाँ, बनाउनुहोस् प्रभु मलाई नयाँ। प्रभुले मात्र तपाईँलाई नयाँ बनाउन सक्नुहुन्छ। त्यो हृदयको सिंहासनमा चाहिँ नि पवित्र आत्मा बस्ने र ठाउँलाई बनाउन थालौँ। यदि स्टिल आजको दिनसम्म पनि त्यो हृदयमा अरू कुराले भरिएको छ भने नि आज निर्णयको साथ अलग गर्न थाल्नुहोस्। यो हृदयमा बस्ने अधिकार चाहिँ पवित्र आत्माको मात्रै छ, किनभने तपाईँ ख्रिस्टसँग मग्नी गरेको व्यक्ति हो। मग्नी गरिँदै गर्दा बैनाको रूपमा पवित्र आत्मा दिइएको व्यक्ति हो। आज तपाईँ हरेक समय पवित्र आत्माले भरिन जरुरी छ, हरेक समय पवित्र आत्मासँग हिँड्न जरुरी छ। नो चोइस, नो अप्सन, तपाईँ आत्माले भरेर हिँड्न जरुरी छ। स्वागत गर्न थालौँ न यतिखेर पवित्र आत्मालाई स्वागत गर्न थालौँ, पवित्र आत्मालाई स्वागत गर्न थालौँ, पवित्र आत्मालाई स्वागत गर्न थालौँ। भन्नुहोस् पवित्र आत्मालाई, तपाईँलाई मन नपर्ने भागहरू आज यो आगोले जलेको होस्। कुन भागमा पवित्र आत्माले भरिन जरुरी छ? आजको दिन यो मौका तपाईँहरूको लागि हो। भन्नुहोस् पवित्र आत्मालाई, भर्नुहोस् मलाई। सायद तपाईँ अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा बोलीमा मात्रै पवित्र आत्माले भरिएको भागमा नझुकिनुहोस्। हरेक दिन पवित्र आत्माले भरिन जरुरी छ नि भन्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, तपाईँको आत्मा म माथि खन्याउनुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्। पवित्र आत्मालाई बोलाउन थालौँ, पवित्र आत्मालाई बोलाउन थालौँ, पवित्र आत्मालाई बोलाउन थालौँ, पवित्र आत्माले भरिन थालौँ यतिखेर, पवित्र आत्माले भरिन थालौँ यतिखेर। पवित्र आत्मालाई भन्न थाल्नुहोस्, आउनुहोस्, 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 भर्नुहोस्। चुप्प नलाग्नुहोस्, पवित्र आत्मालाई बोलाउन थालौँ तपाईँको जीवनमा। कुन चाहिँ कुराले पवित्र आत्मा तपाईँको जीवनबाट निस्केर जानुभयो, आज त्यो भागमा पश्चाताप गरिकन पवित्र आत्मालाई बोलाउन थालौँ। सरी पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मालाई बोलाउन थालौँ। यो गीत मात्रै नबनेको होस्, पवित्र आत्माको अगाडि तपाईँको अन्तर्विन्ती बनेको होस्। आउनुहोस् पवित्र आत्मा, भरिदिनुहोस्, मेरो जीवनलाई भरिदिनुहोस्। मलाई चाहिएको छ पवित्र आत्मा, मलाई चाहिएको छ पवित्र आत्मा, मेरो घर घरानालाई चाहिएको छ। स्वागत गर्न थालौँ, स्वागत गर्न थालौँ, स्वागत गर्न थालौँ। अझै अझै अझै। यदि अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषामा बोल्दै पवित्र आत्मालाई स्वागत गर्न थालौँ। शाखा बाखा तारा बा से रे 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 शिया बाबा राबा ते रे बे से दे बे शिया राबा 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 ते रे बे से। पवित्र आत्मालाई ननिभाऊ, आत्मालाई ननिभाऊ। आगो बलि नै राखोस्, आगो बलि नै राखोस्। पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। वेदीमा आगो बलि नै राखोस्,
Holy Ghost, Holy Ghost.
वेदीमा आगो बलि नै राखोस्।
Yes,
पवित्र आत्माको बतास चल्दैछ यो बिचमा, पवित्र आत्माको बतास चल्दैछ यो बिचमा। पवित्र आत्माको बतास चल्दैछ यो बिचमा।
More of you, Yes, Pavitra Atma, Pavitra Atma, Pavitra Atma, Pavitra Atma.
अझै, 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 अझै। पवित्र आत्माको आगोलाई ननिभाऊ। परमप्रभुको आवाज यो छ आजको दिन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पवित्र आत्मालाई ननिभाऊ। के कुराले पवित्र आत्माको आगो निभ्दैछ? के कुराले तपाईँको जीवनलाई पवित्र आत्मालाई छोडेर जान बाध्य हुँदैछ? अझै प्रभुको अगाडि समर्पण गर्न थाल्नुहोस्। जुन कुरो उहाँलाई मन पर्दैन छोडिदिनुहोस् आज। जुन कुरो तपाईँको शरीरभित्र जीवनभित्र बसेको छ, जसले पवित्र आत्मालाई रिप्लेस गरेको छ, निकालिदिएको छ, ती कुराहरूलाई छोडिदिनुहोस्, अलग गर्न थाल्नुहोस्। परमप्रभु परमेश्वर हुनुहुन्छ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। Thank you, thank you, thank you, thank you, thank you. Welcome गर्छौँ पवित्र आत्मा तपाईँलाई, welcome गर्छौँ पवित्र आत्मा तपाईँलाई, welcome गर्छौँ पवित्र आत्मा तपाईँलाई, welcome गर्छौँ पवित्र आत्मा तपाईँलाई। हाम्रो जीवनमा तपाईँ रहनुहुने ढोकालाई हामी खोल्छौँ। तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। यही उपस्थितिमा बसिराख्नुहोस् एकछिन। एक दुईवटा कुराहरू छ जुन कुरा म तपाईँलाई अझै भन्नुपर्छ। एकछिन बस्नु यस प्रेजेन्समा। पवित्र आत्मा रहनुहुने ठाउँलाई हामी तयार बनाउँदैछौँ। यदि हाम्रो जीवनमा खराब कुरा छ, यदि हाम्रो जीवनमा प्रभुलाई मन नपर्ने भागहरू छ, पवित्र आत्मा हामीसँग रहन सक्नुहुन्न। अनि बैनाको रूपमा दिएको पवित्र आत्मा नै यदि हामीसँग रहेन भने चाहिँ नि दुलहा आउँदै गर्दा छोडिन्छ त्यो मण्डली, छोडिन्छ दुलोही। किन चाहिँ पवित्र आत्मा जरुरी छ? पहिलो थेसलोनिकीको किताब 5:23 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। म फेरि पढिदिन्छु। पहिलो थेसलोनिकीको किताब 5:23 यस्तो कुरा लेखिएको छ कि शान्तिका परमेश्वर को चाहिँ हुनुहुन्छ? शान्तिको परमेश्वर भन्दै गर्दा नि पवित्र आत्मालाई शान्तिको परमेश्वर भनेको छ परमेश्वरको वचनमा। शान्तिको परमेश्वर अथवा पवित्र आत्मा आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्। तपाईँको जीवनमा क्लिन्जिङ गर्ने जिम्मा पनि पवित्र आत्मासँग छ। त्यही भएर त पवित्र आत्माले चाहिँ न्याय, पापको विषयमा, न्यायको विषयमा, धार्मिकताको विषयमा बताउनुहुन्छ। अनि वचन थेसलोनिकीको किताब 5:22, पहिलो थेसलोनिकीको 5:23 भन्छ कि शान्तिका परमेश्वर अर्थात् पवित्र आत्मा आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, हामीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त प्राण, आत्मा र शरीर, तिनटै भाग। हामी मान्छे तिनवटा कुराले बनेको छौँ, आत्मा, प्राण र शरीर। हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। किन चाहिँ पवित्र आत्मा हामीलाई चाहिन्छ भन्दै गर्दा नि उही पवित्र आत्माले हामीलाई खार्नुहुन्छ, उही पवित्र आत्मा हामीलाई पापको विषयमा बताउनुहुन्छ, उही पवित्र आत्माले हामीलाई धार्मिकताको विषयमा सिकाउनुहुन्छ, उही पवित्र आत्माले न्यायको विषयमा बताउनुहुन्छ, अनि उही पवित्र आत्माले हाम्रो आत्मा, प्राण अनि शरीरको भागलाई चोखा तुल्याउनुहुन्छ, ताकि ख्रीष्टको आगमन आउँदै गर्दा चाहिँ हामी निष्कलङ्क बन्नको निम्ति। That's why we need Holy Spirit. त्यो कारणले हामीलाई पवित्र आत्मा चाहिन्छ। के तपाईँलाई चाहिन्छ पवित्र आत्मा? त्यो समय आउँदैछ जुन समय चाहिँ नि पवित्र आत्मा उठाइ लगिन्छ। म यही थेसलोनिकीको किताब 2:7 पनि पढिदिन्छु। दोस्रो थेसलोनिकी 2:7 यहाँ यसरी लेखिएको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नु हुनेछ। यो अधर्मको रहस्य भनेको चाहिँ एन्टिक्राइस्टको कुरा गरेको अथवा पापको मानिस अथवा सर्वनाशको पुत्र प्रकट हुने कुरा गरेको छ। हामी सिकिरहेको छौँ एक समय पापको मानिस प्रकट हुन्छ अनि उसले यी सबै सिस्टमलाई उनीहरूले अधिकारमा लिन्छ। अनि त्यही पापको मानिस प्रकट हुँदै गर्दा मत्तीको किताब 24:15 येशू ख्रीष्टले भन्नुभयो, त्यो दिन चाहिँ याद गर जब दानिएल अगमवक्ताले बोलेको विनाशकारी घृणित थोक चाहिँ पवित्र स्थान मन्दिरमा खडा भएको देखाउला, पाठकले बुझोस्। यदि तपाईँ इजरायल जानुभयो भने नि, इजरायलमा एउटा टेम्पल इन्स्टिट्युट भन्ने छ एउटा मन्दिरको तल्लोपट्टि, अनि त्यहाँनिर सबै कुरो तयार भएको छ कि यो थर्ड टेम्पल बनाउने उनीहरूको रणनीतिहरू, त्यो थर्ड टेम्पल कसरी बनिन्छ उनीहरूसँग त्यो नक्सा छ। त्यो मन्दिर निर्माण हुँदै गर्दा पुजारीहरू तय गरेको छ, त्यहाँनिर थुप्रो बलिदानको कुराहरू राखेको छ, भाँडाकुँडा राखेको छ, सबै कुरो रेडी छ। एउटा कुरालाई पर्खिरहेको छ, जुन दिन चाहिँ उनीहरूले त्यो कमान्ड पाउँछ, उनीहरूले विदिन अ विक उनीहरूले तेस्रो मन्दिर खडा हुन्छ। अनि अगमवक्ता दानिएलले भनेको यो अगमबानी येशू ख्रीष्टले फेरि पनि रिमाइन्ड गर्नुभएको 24 मत्तीको किताब 15मा, 24:15 दानिएल अगमवक्ता बोलिएको विनाशकारी घृणित थोक जब खडा भएको देखाउला, पाठकले बुझोस्। कसले चाहिँ खडा गर्छ भन्दै गर्दा नि यो अधर्मको रहस्य अघिबाटै काम गर्ने विनाशको पुत्र अथवा पापको मानिस, सर्वनाशको पुत्र प्रकट हुँदै गर्दाखेरि यो घटनाहरू घट्छ। तर थेसलोनिकी किताबले के कुरा भन्दैछ? अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, रोक्ने चाहिँ को हो भन्दै गर्दा नि पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। अनि वचनले भन्छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। हामी त्यही भएर अहिले ग्रेसमा छौँ। यो ग्रेस, यो अनुग्रह चाहिँ पाप गर्ने अनुग्रह होइन, तर पवित्र आत्मा जबसम्म रहनुहुन्छ नि पापको मानिस प्रकट हुँदैन। तर त्यो अधर्मको रहस्यले काम चाहिँ गरिरहेको छ अहिले हाम्रो युगमा पनि, तर एक दिन त्यो चाहिँ मेनिफेस्ट हुन्छ देखिने रूपमा, फिजिकली, शारीरिक रूपमा। तर कसले रोकिराख्नु भएको छ भन्दा नि पवित्र आत्माले। पवित्र आत्माले जुन दिन उहाँ हट्नुहुन्छ नि त्यतिखेर पापको मानिस प्रकट हुन्छ। अनि 42 महिनासम्म त्यसलाई अख्तियार दिएको छ यो पृथ्वीलाई तहस नहस गर्ने। सो त्यो भाग चाहिँ हाम्रो होइन, तर यहाँ पवित्र आत्मा हट्दै गर्दा, पवित्र आत्मा उठाइ लगिँदै गर्दाखेरि दुलाले दुलैलाई पनि लिन आउनुहुन्छ। तर को दुलै चाहिँ उठाइ लगिन्छ? जो पवित्र आत्मा बैनाको रूपमा पाएको पवित्र आत्मालाई जोगाएर राखेको छ। त्यही भएर वचनले भन्छ पवित्र आत्मालाई ननिभाऊ। के उही पवित्र आत्मा चाहिन्छ तपाईँलाई? चाहिन्छ? तपाईँ चाह गर्नुहुन्छ नि हामी बिस्तारै आफ्नो स्थानमा खडा हौँ। हामी केही समय पवित्र आत्मालाई स्वागत गरौँ हाम्रो जीवनमा। यदि तपाईँ आत्माले भरिनु भएको छ, अन्य भाषामा बोल्नुहुन्छ, अन्य भाषामा बोल्न थाल्नुहोस्। यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्न, तपाईँ चाह गर्नुहुन्छ भने चाहिँ आउनुहोस् अगाडि, तपाईँको निम्ति हामी प्रार्थना गरिदिन्छौँ। यो चाहिँ परमप्रभुले दिनुहुने तपाईँलाई उपहार हो। यदि तपाईँ अन्य भाषा बोल्नुहुन्न, चाह चाहिँ गर्नुहुन्छ भने आउनुहोस् अगाडि, हामी प्रार्थना गर्छौँ। त्यो तपाईँको निर्णय हो, चाहनुहुन्न भने नि केही छैन। तर यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषामा मुख खोलिकन हामी यतिखेर पवित्र आत्माको आगोलाई निम्न नदेऊ, बोली नै राखौँ। यदि जतिजना अन्य भाषा बोल्नुहुन्न अगाडि आउनुहोस्, हाम्रो भोलिन्टियर्सहरूले मिलाइदिनुहोस्। ब्रदर सुशान्त हुनुहुन्छ यहाँ, ब्रदर सञ्जयलाई म अगाडि बोलाउँछु, उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहुन्छ। भाइ एडीलाई म बोलाउँछु अगाडि, उहाँहरूले तपाईँको निम्ति प्रार्थना गरिदिनुहुन्छ। चाह राख्नुहोस्। आज पवित्र आत्माले तपाईँको जीवनमा भरिँदै गर्दा पवित्र आत्माको चिन्ह अन्य भाषा तपाईँको जीवनमा प्रकट हुन्छै हुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। जतिजना अन्य भाषामा बोल्नुहुन्छ अन्य भाषामा बोल्न थालौँ, अन्य भाषामा बोल्न थाल्नुहोस्। पवित्र आत्मालाई स्वागत गर्न थालौँ। पवित्र आत्माको आगोलाई निभ्न नदेऊ। Yes, Lord, yes, Lord, yes, Lord, yes, Lord, yes, Lord.
पवित्र आत्मा,
Shaka baka baka tala ba se kre be te be.
पवित्र आत्मा,
Shia bara bara ba tala ba se de be.
पवित्र आत्मा,
Shia ba tala ba se kre be te be se to bo ro bo. Shaba ba ba ra ba tala ba se de be re be.
पवित्र आत्मा,
अझै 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 विश्वास छ पवित्र आत्मालाई लिन थाल्नुहोस्।
पवित्र आत्मा,
ल्याऊ पवित्र आत्मा, ल्याऊ पवित्र आत्मा, ल्याऊ पवित्र आत्मा।
पवित्र
विश्वासको साथ, विश्वासको साथ बोल्न थाल्नुहोस्।
पवित्र आत्मा,
पवित्र आत्माले दिएको भाषाहरूमा बोल्न थाल्नुहोस्, अन्य भाषाहरूमा बोल्न थाल्नुहोस्।
पवित्र
तपाईँ भित्र त्यो बिउलाई उहाँले हालिदिनु भएको छ, त्यो बिउलाई मर्न नदिनुहोस्।
Shama mama se Shakate.
उम्रेको होस्, उम्रेको होस्।
Overflow, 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 overflow. Shakate Rikia mama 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 say. Overflow of your presence, overflow.
यदि कोही हुनुहुन्छ म अझै पवित्र आत्माले भरिन चाहन्छु, चाहनुहुन्छ अगाडि आउनुहोस्, तपाईँको निम्ति प्रार्थना गरिन्छ। अझै म पवित्र आत्माले भरिन चाहन्छु भन्नुहुन्छ, अन्य भाषा नि बोल्नुहुन्छ तर पनि अझै कमी लाग्छ, आउनुहोस् अगाडि, अगाडि आउनुहोस्। तपाईँ अन्य भाषा बोल्दै पनि हुनुहुन्छ र पनि अझै पवित्र आत्माले भरिन चाहन्छु भन्नुहुन्छ, आउनुहोस् अगाडि। पवित्र आत्माले एक दिन भरिएर हुने कुरा होइन, एभ्री डे पवित्र आत्माले भरिन जरुरी छ। आउनुहोस्, यदि कोही चाहनुहुन्छ मिलाएर लाइनमा छुट्टो राखिहाल्नुहोस्। अझै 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 जतिजना अन्य भाषा बोल्दै हुनुहुन्छ बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। जतिजनाको प्रार्थना भइसक्यो तपाईँहरू आफ्नो ठाउँमा गइकन प्रार्थनामा जोडी नै राख्नुहोस्, प्रार्थनामा जोडी नै राख्नुहोस्, प्रार्थनामा जोडी नै राख्नुहोस्।
Shama mama say Shitri mama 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 se Shiri kriti mama mama se te re te Shama mama mama se oh mama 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 se te Shia mama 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 oh
ल्याऊ पवित्र आत्मालाई अझै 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 खनियोस् पवित्र आत्माको आगो, खनियोस् पवित्र आत्माको आगो, खनियोस् पवित्र आत्माको आगो, खनियोस् पवित्र आत्माको आगो। म आगोको मुस्लोलाई देख्दैछु यो कोठामा, म आगोको मुस्लोलाई देख्दैछु यो कोठामा। आगो खनिँदैछ, आगो खनिँदैछ, आगो खनिँदैछ। ल्याऊ यो पवित्र आत्माको आगोलाई, ल्याऊ पवित्र आत्माको आगोलाई।
अझै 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 ल्याऊ यो आगोलाई, ल्याऊ यो आगोलाई, ल्याऊ यो आगोलाई।
More of the Holy Ghost, more of the Holy Ghost.
आगोको पर्खालहरू खडा हुँदैछ बिचमा, आगोको पर्खालहरू खडा हुँदैछ बिचमा। ल्याऊ यो आगोलाई, ल्याऊ यो आगोलाई, ल्याऊ यो आगोलाई, ल्याऊ यो आगोलाई। भरियोस्, भरियोस्, भरियोस् अझै।
Holy Ghost, Holy Ghost, Holy Ghost. Shakate, Reke Meke Terebe Shate, Rebe Kerebe Shakwe, Rebatura Kana Terebe Shate, Shiba Kratara Shira Kratara. More of you, Lord. More of you, more of you, more of you, Lord.
अझै भरिन चाहनुहुन्छ पवित्र आत्माले?
Overflow, overflow.
आउनुहोस् अगाडि, आउनुहोस् अगाडि।
अझै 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 पवित्र आत्मा।
अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस् अगाडि।
शिवा Holy Ghost, Holy Ghost, Holy Ghost.
जतिजनाको प्रार्थना भइसक्यो तपाईँहरू जानुहोस्, आउनुहोस्। अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस्, आउनुहोस्। ल्याऊ पवित्र आत्माको आगोलाई, ल्याऊ पवित्र आत्माको आगोलाई।
Shakate, Reke Meke Terebe Shate, Rebe Kerebe Shakwe, Rebatura Kana Terebe Shate, Shiba Kratara Shira Kratara. More of you, Lord. More of you, more of you, more of you, Lord.
अझै भरिन चाहनुहुन्छ पवित्र आत्माले?
Overflow, overflow.
आउनुहोस् अगाडि, आउनुहोस् अगाडि।
अझै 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 पवित्र आत्मा।
अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस् अगाडि।
शिवा Holy Ghost, Holy Ghost, Holy Ghost.
जतिजनाको प्रार्थना भइसक्यो तपाईँहरू जानुहोस्, आउनुहोस्। अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस्, आउनुहोस्। ल्याऊ पवित्र आत्माको आगोलाई, ल्याऊ पवित्र आत्माको आगोलाई।
Shakate, Reke Meke Terebe Shate, Rebe Kerebe Shakwe, Rebatura Kana Terebe Shate, Shiba Kratara Shira Kratara. More of you, Lord. More of you, more of you, more of you, Lord.
अझै भरिन चाहनुहुन्छ पवित्र आत्माले?
Overflow, overflow.
आउनुहोस् अगाडि, आउनुहोस् अगाडि।
अझै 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 पवित्र आत्मा।
अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस् अगाडि।
शिवा
जतिजनाको प्रार्थना भइसक्यो तपाईँहरू जानुहोस्, आउनुहोस्। अझै पवित्र आत्माले भरिन चाहनुहुन्छ, आउनुहोस्, आउनुहोस्। ल्याऊ पवित्र आत्माको आगोलाई, ल्याऊ पवित्र आत्माको आगोलाई।
Holy Ghost,
म यतिखेर के देख्दैछु भने आगोको चिरा चिरा जस्तो जिब्रोहरू तपाईँको कानबाट भित्र पस्दैछ, तपाईँको कानबाट भित्र आगो छिर्दैछ, तपाईँको कानबाट आगो यो कोठामा जो पनि व्यक्ति हुनुहुन्छ, तपाईँ कुनै पनि तरिकाको लतमा हुनुहुन्छ, कुनै पनि तरिकाको लतमा अनि अशुद्ध कुरा तपाईँले आजको दिनसम्म खाइराख्नु भएको छ। यदि तपाईँ भन्नुहुन्छ यो कुराबाट म छुटकारा पाउन चाहन्छु, यदि परमेश्वरसँग तपाईँ लुक्न चाहन्नुहुन्न अनि भन्नुहुन्छ प्रभु म यो कुराबाट निस्किन चाहन्छु, जो पनि हुनुहुन्छ छिट्टो गरेर अगाडि आउनुहोस्। यो तपाईँको दिन हो छुटकाराको, यो दिन हो तपाईँको छुटकाराको। जति जो पनि यो कोठामा त्यो अशुद्ध कुरासँग तपाईँले लडाइँ गर्नुहुँदैछ, नलुक्नुहोस् प्रभुको उपस्थितिदेखि, प्रभुको उपस्थितिदेखि नलुक्नुहोस्। कुनै पनि नराम्रो कुरा खानुहुन्छ तपाईँले, छिटो गरेर अगाडि आउनुहोस्। कसैले कसैलाई हेर्नै पर्दैन, तपाईँको छुटकारा हो। यदि तपाईँ आउनुहुन्छ भने परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। नभए यो पापैमा त बसिरहनु हुँदैन। अझै पनि हुनुहुन्छ यो कोठामा, अझै पनि हुनुहुन्छ यो कोठामा, अझै पनि हुनुहुन्छ यो कोठामा, अझै पनि हुनुहुन्छ यो कोठामा। अन्तिमचोटि बोलाउँदैछु, अन्तिमचोटि बोलाउँदैछु। तपाईँ परमेश्वरको आवाजलाई सुनेर आज स्वतन्त्र हुन चाहनुहुन्छ यो कुराबाट भने नलजाइकन अगाडि आउनुहोस्। यो तपाईँको दिन हो। तर आजको दिनमा पनि यदि तपाईँ लजाउनु भएर रोकिनु भने नि भोलि चान्स नपाउला, भोलि चान्स नपाउला। छिट्टो गरेर आउनुहोस्। कुनै पनि कुरा, कुनै पनि अशुद्ध कुराको तपाईँ त्यो एडिक्सनमा लकमा हुनुहुन्छ अनि चाहनुहुन्छ म आज निको हुन चाहन्छु, म छुटकारा हुन चाहन्छु, छिट्टो आउनुहोस्। यो तपाईँको दिन हो। तपाईँ मनले चाहनुहुन्छ दाजु, तपाईँ मनले चाहनुहुन्छ। यतिखेर त्यो व्यक्तिको निम्ति परमेश्वरको आवाजलाई म बोल्दैछु। तपाईँ सम्बन्धमा हुनुहुन्छ, जुन चाहिँ सम्बन्ध चाहिँ परमेश्वरबाट होइन। सुन्नुहोस्, जुन पनि सम्बन्धमा तपाईँ अहिले बसिराख्नु भएको छ त्यो सम्बन्ध परमेश्वरबाट होइन। आजको दिनमा नै तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। यो पापबाट निस्किने तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। म तपाईँलाई अगाडि बोलाउँदिनँ, तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ होसियार हुनुहोस्। राइट now पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। प्रभुको अगाडि डर अनि कम्पको साथमा प्रभुलाई भन्नुहोस्, प्रभु म लड्दैछु, मलाई छुटकारा चाहियो। मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, मेरो दाजु, यदि तपाईँ परमेश्वरको आवाजलाई सुनेर
इमान्दार हुनु भएन भने यही सम्बन्धले एक दिन तपाईँलाई भत्तभुङ्ग बनाउँछ, यही सम्बन्धले तपाईँलाई नाश गर्छ। फर्कनुहोस्, फर्कनुहोस्, फर्कनुहोस्। सिक्रामा खाथरामा मिखोरामा खाथरामा सिक्रिन्दिरियानामा साक्रामा खारामा। पवित्र आत्माको उपस्थिति यो कोठामा छ अनि पवित्र आत्मा आउनु हुँदै गर्दा चाहिँ स्वतन्त्र हुन्छ। पवित्र आत्माले चाहिँ जहिले पनि मान्छेको जीवनको नियतिलाई बदलिन दिनुहुन्छ। हारेको मान्छे एउटा विजयी व्यक्ति भएर जान्छ, निराशमा परेकोहरूले आनन्द पाएर जान्छ, उद्देश्यहीन व्यक्तिहरू उद्देश्य पाएर जान्छ। आजको दिनमा यो प्रार्थना हुँदै गर्दा, यो आराधना हुँदै गर्दा, परमेश्वरको उपस्थिति हुँदै गर्दाखेरि जीवनलाई ठिक पार्नुहोस्, जीवनलाई ठिक पार्नुहोस्, निर्णय गर्नुहोस्। कोही व्यक्तिले भनेर होइन, निर्णय गर्नुहोस्। म फर्किन्छु प्रभु, म फर्किन्छु। धेरैजना पापमा हुनुहुन्छ कोठामा, धेरैजना पाप हुनुहुन्छ। पश्चाताप गर्न थाल्नुहोस्। कतिजनाको जीवनमा अहिले पवित्र आत्माको अनोइन्टिङ नछिरेको रिजन पनि नि तपाईँभित्र लुकेको गुप्त पाप हो। फर्कनुहोस्, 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 फर्कनुहोस्। आफ्नो गल्तीलाई मानिलिन थाल्नुहोस् प्रभुको अगाडि आइकन। म यतिखेर के आवाजलाई सुनिरहेको छु भने खास्टो परिवर्तन हुने समय आयो। म त्यो व्यक्तिको लागि प्रार्थना गरिदिँदैछु अहिले, जो आफ्नो जीवनको परमेश्वरसँगको हिँडाइमा तपाईँ एउटा ठाउँमा आइपुग्नु भएको छ, त त्यहाँदेखि अगाडि तपाईँ बढ्न सक्नु भएको छैन, त्यहाँदेखि अगाडि नेक्स्ट के हो भनेर तपाईँले बुझ्न सक्नु भएको छैन। प्रभुमा हिँड्नु खोज्नु हुँदैछ तर तपाईँलाई भित्रबाट सेटिस्फाई भएकै छैन, एउटा ठाउँमा अड्किरहनु भएको छ। चेन्ज अफ the mantle, खास्टो परिवर्तन हुँदैछ। यतिखेर मैले बोलाउँदै गरेको यो कलिङलाई मजाले सुन्नुहोस्। म हायर कलिङको लागि प्रार्थना गरिदिनु वाला छु यहाँनिर। हायर कलिङको लागि जोसुकै नआउनुहोस्, यो सबैको लागि होइन, हायर कलिङको लागि। जसले भन्छ प्रभु जुन अभिषेकमा, जुन भरपुरीमा म हिँड्दैछु, अब मलाई दोबर चाहियो, अब मलाई दोबर चाहियो, अब मलाई दोबर चाहियो, अब मलाई दोबर चाहियो। जो कोही व्यक्ति भन्नुहुन्छ मलाई प्रभु म अहिले मुभ गर्दै गरेको अनोइन्टिङको नेक्स्ट लेभलमा म भरिन चाहन्छु, राइट now अगाडि आउनुहोस्। जिजस।
निम्ति स्वर्गले अग्निमय रथ अनि घोडसवारीहरू पठाइरहेको छ। अनि त्यसले चाहिँ तपाईँ र साधारण मान्छेको बिचमा डिफरेन्सलाई लिएर आउँदैछ। तपाईँ र साधारण मान्छेको बिचमा डिफरेन्सलाई, अबको तपाईँको हिँडाइ, अबको तपाईँको जियाइ नर्मल मान्छेसँग मिल्दैन। अनि जतिजनाले यो अनोइन्टिङ रिसिभ गर्नुभयो, होसियार हुनुहोस्। यदि तपाईँ इमान्दार हुनुभयो भने तपाईँको जीवनबाट यति बेसी शक्तिशाली परमेश्वरको महिमा प्रकट हुन्छ। तर यदि यो महिमालाई हेलचेक्रे गर्नुभयो, यदि यो अनोइन्टिङलाई हेलचेक्रे गर्नुभयो भने यही महिमाले मार्छ, यही महिमाले मार्छ।
एउटा महिमादेखि अर्को महिमामा, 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 एउटा महिमादेखि अर्को महिमामा।
साक्राबा खाथाराबा मिख्रामा खाथारामा मिखाथारामा खाथारामा मिखाथारामा खाथारामा मिखाथारामा साकाथारामा।
उक्लिँदैछ, उक्लिँदैछौँ, त्यो महिमाको आयाममा उक्लिँदैछौँ प्रभु, त्यो महिमाको आयाममा उक्लिँदैछौँ प्रभु। विश्वास साथ उक्लिन थाल्नुहोस्। स्वर्गबाट एउटा आवाज आइरहेको छ, त्यो आवाजले भन्दैछ, आओ माथि, आओ माथि, उक्ल, उठ, आओ माथि। माथि उक्लने समय आयो मेरो प्रिय मण्डली। अब आत्माको त्यो आयाममा उक्लिने समय आयो। अब आत्माको आयाममा उक्लिने समय आयो। प्रभु भन्नुहुन्छ, अब यही पृथ्वी नै स्वर्ग बनिन्छ, यही पृथ्वीलाई स्वर्गले हस्तक्षेप गर्छ। जसरी येशू ख्रीष्टले प्रार्थना गर्नुभयो अनि सिकाउनु भयो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
एउटा महिमादेखि अर्को महिमामा, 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 एउटा महिमादेखि अर्को महिमामा।
आज स्वर्गको इच्छाहरू पृथ्वीमा पुरा हुने समय आयो। स्वर्गको कुराहरू पृथ्वीमा प्रकट हुने समय आयो। उक्ल, उक्ल। म एउटा नक्सालाई देख्दैछु बिचमा। अस्तिको हप्ता जे कुरा प्रभुको आत्माले यो बिचमा खोल्दै हुनुहुन्थ्यो, चिलको जस्तै पखेटा, म त्यो चिलको पखेटामा नयाँ प्वाखहरू पलाउँदै कुरालाई म देख्दैछु। प्रभु भन्नुहुन्छ, अब जति उड्यो माथि, अब नयाँ प्वाखले त्योभन्दा कयौँ गुणा माथि उड्न सक्ने क्षमता आउँदैछ। प्रभु भन्नुहुन्छ, खोलियो, खोलियो, त्यो आयाममा उक्लिने लोकलाई खोल्यो।
आत्माको बतासले उडाउ मलाई, आत्माको बतासले उडाउ मलाई, उडाउ आत्मा उडाउ। एउटा महिमादेखि अर्को महिमामा, महिमामा, एउटा महिमादेखि अर्को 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 महिमामा,
हाम्रो पाइलाहरूलाई अगाडि सार्दैछौँ प्रभु। आजको यो दिन हामी निर्णय गरिकन यो ठाउँबाट फर्किन्छौँ प्रभु। हाम्रो पाइलाहरू माथितिर लम्काउँछौँ, त्यो महिमाको आयाममा उक्लिँदैछौँ प्रभु। त्यो महिमाको आयाममा उक्लिँदैछौँ प्रभु। विश्वास साथ उक्लिन थाल्नुहोस्। स्वर्गबाट एउटा आवाज आइरहेको छ। त्यो आवाजले भन्दैछ, आओ माथि, आओ माथि, उक्ल, उठ, आओ माथि। माथि उक्लने समय आयो मेरो प्रिय मण्डली। अब आत्माको त्यो आयाममा उक्लिने समय आयो। अब आत्माको आयाममा उक्लिने समय आयो। प्रभु भन्नुहुन्छ, अब यही पृथ्वी नै स्वर्ग बनिन्छ। यही पृथ्वीलाई स्वर्गले हस्तक्षेप गर्छ। जसरी येशू ख्रीष्टले प्रार्थना गर्नुभयो अनि सिकाउनु भयो, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमामा, एउटा अर्को महिमामा, एउटा महिमादेखि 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 अर्को महिमामा।
आज स्वर्गको इच्छाहरू पृथ्वीमा पुरा हुने समय आयो। स्वर्गको कुराहरू पृथ्वीमा प्रकट हुने समय आयो। उक्ल, उक्ल। म एउटा नक्सालाई देख्दैछु बिचमा। अस्तिको हप्ता जे कुरो प्रभुको आत्माले यो बिचमा खोल्दै हुनुहुन्थ्यो, चिलको जस्तै पखेटा, म त्यो चिलको पखेटामा नयाँ प्वाखहरू पलाउँदै कुरालाई म देख्दैछु। प्रभु भन्नुहुन्छ, अब जति उड्यो माथि, अब नयाँ प्वाखले त्योभन्दा कयौँ गुणा माथि उड्न सक्ने क्षमता आउँदैछ। प्रभु भन्नुहुन्छ, खोलियो, खोलियो, त्यो आयाममा उक्लिने ढोका खोलियो।
आत्माको बतासले उडाउ मलाई, आत्माको बतासले उडाउ मलाई, उडाउ आत्मा उडाउ। एउटा महिमादेखि अर्को महिमामा, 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 एउटा महिमादेखि अर्को महिमामा। बतासले उडाउ मलाई, आत्माको बतासले उडाउ मलाई, आत्माको बतासले उडाउ मलाई, उडाउ। एउटा महिमादेखि अर्को महिमामा, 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 एउटा महिमादेखि अर्को महिमामा।
हाम्रो पाइलाहरूलाई अगाडि सार्दैछौँ प्रभु। आजको यो दिन हामी निर्णय गरिकन यो ठाउँबाट फर्किन्छौँ प्रभु।
हाम्रो पाइलाहरू माथितिर लम्काउँछौँ। हामी उक्लिन्छौँ माथिल्लो आयाममा, हामी उक्लिन्छौँ त्यो आत्माको आयाममा। यो कल तपाईँबाट हो, यो आवाज तपाईँबाट हो अनि हामी रेस्पोन्स गर्छौँ, हामी प्रत्युत्तर दिन्छौँ, प्रतिक्रिया दिन्छौँ। यस, हामी उक्लिँदैछौँ प्रभु। Thank you Prabhu, thank you. जति कुरा तपाईँले बोल्नुभयो आजको दिन, जति कुरा तपाईँले आजको दिन गर्नुभयो, हामी पक्रिन्छौँ यो सबै कुराहरूलाई। अनि बोलिएको एक एक कुरा हाम्रो जीवनमा प्रकट हुन्छ है हुन्छ। हामी यस अनि आमेन भन्छौँ। हामीसँग समय सकियो, तर आज हामी प्रभुको भोजमा आउँदै गर्दा यही कुरा भनौँ, हामी एउटा आयामभन्दा माथि उक्लिँदैछौँ। अब हामी एउटा आयामबाट अब माथिल्लो आयाममा उक्लिँदैछौँ। त्यो आयाममा लानुहुने चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यो आयामभित्र माथि लानुहुने पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँको वचन।